NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको 50 दिन कति सफल कति असफल, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब तात्विक कुरा त अब हामीले केही पनि सुनेको छैन। अब नेपालको सरकार भनेको चाहिँ एउटा जागिर खाने जस्तो, आउने जाने जस्तो छवि बन्न थालिसक्यो। त्यस कारणले अब केही विवाद केही प्रश्नहरू त उठिरहेकै देखिन्छ।
तर सरकार त बलियो भयो, सबल भयो, सक्षम भयो भनेर भन्नेहरू छ नि त। राजनीतिक स्थायित्व त्यो
अब त्यो त मनोगत रूपमा त छ जस्तो लाग्दैन मलाई। अब गणितीय हिसाबले उसँग राम्रो अङ्क छ त्यस्तो लाग्नु त स्वाभाविकै हो।
प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्दाखेरि कुन चाहिँ सरकार सफल त?
अब तात्विक रूपमा त त्यही नै हो, तर केही मुद्दाहरू आफ्नै प्रकारले चाहिँ नयाँ नयाँ सरकारहरूले चाहिँ उठाउने गरेको पाइन्छ। त्यसमा चाहिँ प्रचण्डले अब उल्लेखनीय मात्रामा चाहिँ त्यो भ्रष्टाचारको मुद्दा भयो, इभन महरालाई नै लगेर चाहिँ घोक्रे ठाक लाउने कुरा भयो, अब बालुवाटारकै कुरा भयो, माथि बुढा नीलकण्ठको होइन यो बाँसबारीको कुरा भयो। यी कुराहरू चाहिँ वास्तविक रूपमा आएका हुन् र प्रचण्डले चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्न थालेको लागेको भन्ने एउटा छवि बन्दै गएको थियो। अब यो चाहिँ मैले देख्दाखेरि नेपाली जनताको दृष्टिबाट हेर्दाखेरि यी दण्डित हुनुपर्ने प्रवृत्तिहरू थिए भन्ने छ। भुटानीको कुरा पनि त्यही हो। अब त्यसलाई तुलना गर्दाखेरि चाहिँ नेपाली जनतालाई ती कुरा चाहिँ रमाइलो लागेको थियो क्या।
नेपाली जनताले राजनीतिक स्थायित्व चाहेका छन्, विकास चाहेका छन्, रोजगारी चाहेका छन्, भ्रष्टाचार र सुशासन चाहेका छन्। जनताको मागलाई सम्बोधन गर्न काङ्ग्रेस एमाले गठबन्धन सफल हुन्छ हुँदैन?
मलाई होला भने जस्तो लाग्दैन। किनभने हाम्रो मकसद सत्ता मात्रै भयो के। हाम्रो मकसद न राजनीति भयो, न राजनीतिक चरित्र भयो, न देश भयो, न जनता भए। अब आज मात्रै नयाँ राजदूतहरूको सुनवाई समितिमा शङ्करराज शर्माले चाहिँ इपिजी र सिमानाको विषय चाहिँ मेरो बुताभन्दा बाहिरको, म केही पनि गर्न सक्दिनँ भन्ने बयान दिनुभयो भन्ने सुनियो। अब इपिजी भारतकै चाहना अनुसार भारतलाई नै चेयर बनाएर गठित भएको एउटा संरचना थियो। अब त्यति बुझ्न समेत यत्रो ढिङ्ग्याइ भनेपछि त यो त आश्चर्यको कुरा हो नि त। यो
तपाईँलाई थाहा छ नि त, नेपाल भारत सम्बन्धको बारेमा, सीमा विवादको बारेमा सहमति, सहकार्य, एकता, संवाद आजको आवश्यकता हो। संवादको माध्यमबाटै समस्याको समाधान खोज्नुपर्छ भारतसँग। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
म मान्छु, तर इपिजी त संवादबाटै सहमतिबाटै गठित भएको संरचना थियो।
तर भारतले स्वीकारेन इपिजीको प्रतिवेदन अस्वीकार गर्यो।
बस भनेपछि त त्यहाँ अब प्रश्न उठ्यो नि त, अस्वीकार गर्ने खालको प्रतिवेदन नै किन तयार पारेको? त्यो नै गर्नु थियो भने त्यो कमिटी नै किन गठन गरेको? त्यसले त एउटा अविश्वासको स्थिति उत्पन्न भयो र खुल्लम खुल्ला सुनाइमा बसेका राजदूतहरू के भन्न थाले भने यो दुईटामा मेरो केही पनि चल्दैन। यो दुईटा नै मुख्य कुरा हो। अहिले आएर हेर्दा सीमाङ्कनको कुरा त मुख्य हो नि त। अब यो इपिजीको कुरा मुख्य नभए पनि मुख्य बनेर आयो, हालाकि त्यो मुख्य त होइन नि त, एउटा रिपोर्ट हो। त्यो रिपोर्ट बुझ्दैमा त्यो अनुसार गर्नै पर्छ भन्ने के छ? यहाँ पनि कैयौँ रिपोर्टहरू बनेका हुन्छन्, केही फरक पारेको छैन। शिक्षा रिपोर्ट बनिरहेको हुन्छ, प्लेन दुर्घटनाको रिपोर्ट बनिराखेको हुन्छ, अरू रिपोर्टहरू बनिराखेका हुन्छन्, बालकुमारीको रिपोर्ट बनिराखेको हुन्छ। अहिले सहकारीको चाहिँ अब प्रतिवेदनको कुरा, बयानको कुरा भइरहेछ, केही पनि फरक पर्दैन नि त। त्यहाँबाट केही निष्कर्ष आउँछ र आउँदैन नि त, तैपनि बनिराखेको छ। त त्यस्ता त बनि नै राखेका हुन्छन्। त त्यो नै कता हो कताको एउटा हेभक किन बनाउनु पर्यो?
तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि मेरो कार्यकालमा धेरै किसिमको विकासका सम्भावनाहरू तपाईँले देख्न सक्नुहुन्छ। सरकार गिरी कार्यमा लागेको छ। सुशासन र भ्रष्टाचारको कुरा गर्दाखेरि यो सरकार कति सफल हुन्छ तपाईँको दृष्टिकोणमा, तपाईँको आँखामा?
मैले भनिहालेँ नि, जस्तो अब अहिले मुख्य सचिव नियुक्तिको नै कुरा आयो होइन, प्रहरीको 30 वर्षको नै कुरा आयो, प्रहरी सरुवा बढुवाको नै कुरा आयो होइन। अब गल्ती राजनीतिले गर्ने, कोपमा चाहिँ संरचना पर्ने भनेपछि त जस्तो भुटानीको कुरा त प्रहरीले उठाएको थिएन नि त, अब कोपमा त प्रहरी पर्यो। जस्तो अहिलेको सरकार चाहिँ यी सब कुरामा अलि ब्याक भन्ने भएको छ, प्रहरी ब्याक बसिरहेछ, अराएको मान्ने संरचना त हो नि। तर यहाँ जहिले पनि कि प्रहरीलाई बलिको बोको बनाइयो, कि निजामतीलाई बलिको बोको बनाइयो, कि चाहिँ राजदूतहरूलाई बलिको बोको बनाइयो, यसले त अस्थिरता हुन्छ नि त। सरकार स्थायित्व चाहने भन्ने प्रश्न तपाईँ गर्नुहुन्छ,
होइन, सरकारले स्थायित्व दिनै पर्छ, जनताको चाहना हो नि त, अस्थिरता होइन स्थायित्व त।
तर व्यवहारबाट त जस्तो दुईटा सचिवले राजीनामा दिए असन्तुष्ट भएर भन्ने भयो होइन। विश्वभरि राजदूतहरू चाहिँ छैनन्, सबै फिर्ता बोलाइएको छ, तपाईँ देखिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ ऊ स्थायित्व चाहन्छ, उसको आचरणले त अब प्रहरीको कुरा मैले गरि नै हालेँ। अब हिजो मात्रै एकजना मन्त्रीले चाहिँ प्रहरीलाई नै गाली गर्नुभयो भन्ने कुरा आयो। अब 24 घन्टा नबित्दै उहाँले त्यसबाट आफूलाई पछि फर्काउनु भयो भन्ने पनि सुनियो।
होइन, प्रधानमन्त्रीले लगाम लगाउनु भयो नि त, मन्त्रीले जथाभावी नबोल।
अब प्रश्न त प्रधानमन्त्री नै जथाभावी बोल्नुहुन्छ कि हुन्न भन्ने भयो नि त। जस्तो उहाँले चाहिँ कुलमानमाथि झम्टिनुभयो, तपाईँ भन्नुहुन्छ स्थायित्व चाहनुहुन्छ, स्थायित्व चाहने प्रधानमन्त्रीले एउटा अधिकृतमाथि किन आक्रमण गरिरहनु पर्यो? त्यो त के छ बुझ बाबु भने त भइहाल्यो नि। प्रधानमन्त्री नै त्यसको लागि आवाज दिइरहनु पर्ने आवश्यकता त छैन नि त।
होइन, प्रधानमन्त्री र ऊर्जा मन्त्रीको भनाइ छ, ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ, अहिले बकौता उठाउनै पर्छ, त्यसको विकल्प छैन, तर उद्योगपति व्यापारीहरूको लाइन चाहिँ नकाटौँ।
त ठिक छ त, त्यो त ऊर्जा मन्त्रीलाई इसारा गरे भएको नि, प्रधानमन्त्रीले त्यसलाई लिएर हाउसमा किन आवाज, त्यसले त एउटा अन्यलता आउने भयो नि त। किन प्रधानमन्त्रीले बोलेपछि त्यो त ल हुन्छ नि त। यिनीहरूले बुझेकै छैन प्रधानमन्त्रीको राजकीय तौल कति हो भन्ने कुरा।
तन्त्र डेलिकेटेड लाइनको कुरा गर्दाखेरि पहिला जोड्ने अनि फेरि किन त्यसलाई काट्ने भन्ने कुरा त आएको छ नि त प्रश्नहरू त।
माने मैले, तर त्यो डिल गर्ने तह कहाँ भन्ने कुरा आयो। र देख्दा बाहिर के सुनियो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ कुलमानलाई लखेट्न चाहेका छन् भन्ने, किनभने हिजैदेखि होइन चाहेका छन् भन्ने मेसेज गयो, त्यो त पक्का छ, उनलाई त्यहाँबाट हटाउन चाहेका छन्।
कुलमान घिसिङलाई हटाउन चाहेका छन् प्रधानमन्त्रीले, तपाईँको भनाइ। तर ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभयो कुनै पनि हालतमा म हटाउँदिनँ भन्नुभयो, चौतारा पुगेर सिन्धुपाल्चोक पुगेर।
तर त्यसले तपाईँ स्थिरताको कुरा गर्दै हुनुहुन्छ नि त, तर यो कुराले त अस्थिरता बढाउने भयो नि त। जस्तो प्रहरीको कुरा मैले गरेँ, कूटनीतिक नियुक्तिको मैले कुरा गरेँ, निजामतीको कुरा गरेँ, युनिभर्सिटीकै, अब युनिभर्सिटीमा गएर चाहिँ नीति कार्यक्रमलाई इग्नोर गरिदिनु भयो उहाँले। त्यसपछि चाहिँ राजनीति गर्न पाइन्छ भन्ने खालको कुरा हिजैदेखि आइराखेको थियो, त्यसको असर त्यहाँ पऱ्यो नि त। एउटा विभागीय प्रमुखको नियुक्तिलाई लिएर कत्रो लडन्त भिडन्त गरे त त्यो योजनाबद्ध उनीहरूले जुन
तर सुमना श्रेष्ठको नीति प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो।
भने त अस्थिरता त यसरी आयो। अब उनको त एउटै भनाइ के थियो भने विश्वविद्यालयभित्र राजनीति नगरौँ होइन, उनले त्यो भनेको मात्रै थियो। तर उनले त आखिरी काङ्ग्रेस एमालेको माओवादीको फाइल बढाउनु भन्दा नयाँ कुरा त केही पनि गरेकी थिएनन् नि त। तर एउटा आवाज के दिएकी थिइन् भने विश्वविद्यालयभित्र राजनीति नगरौँ। सिद्धान्त त यो गलत थिएन नि त। व्यवहारमा चाहिँ उनले काङ्ग्रेस एमालेकै झोला बोकेकी थिइन्। काहीँ केही एउटा लु भनौँ न, अब रासोपाले गरेको नयाँ नियुक्ति नयाँ निर्णय के होला भन्नु त केही पनि थिएन नि त।
तर
तर तपाईँलाई राजदूत बनाउने कुरा नयाँ थियो, बनाउनु भएन तत्कालीन गृहमन्त्री रवि लामिछानेले।
होइन, मेरो कुरा नगरौँ न, मेरो त्यो थिँदा पनि थिएन
तर नाम त तपाईँको आयो नि त बाहिर।
होइन। नाम त त्यो मिडिया ट्रायल थियो, मलाई राष्ट्रिय सभामा पनि लगे नि त साथीहरूले, त्यो त मिडिया ट्रायल थियो। तर त्यो त राजदूत हुनको लागि त त्यो त किनबेचमा बराबरमा हुने कुरा हो। मसँग त्यति पैसा थिएन, हुने कुरै थिएन
तपाईँसँग पैसा मागेको थियो राष्ट्रिय जनता पार्टीका नेताहरूले,
होइन। मसँग कसले माग्थ्यो र, म त त्यो बाटोमै थिइनँ। तर मेरो भनाइ यहाँ सबै पद प्रतिष्ठाहरू किनबेच हुन्छन् भन्ने छ, खरिद बिक्री हुन्छ।
पैसामा खरिद बिक्री हुन्छ, राम्रा योग्य सक्षम मान्छे ठाउँमा जान सक्दैनन्।
तपाईँले नै हो, त्यो त कल्पनै नगरौँ न, त्यो त त्यस्तो कल्पना, कोरा कल्पना किन गर्ने?
कि त कार्यकर्ता बन्नु पर्यो नेताको, झोले बन्नु पर्यो,
कार्यकर्ता होइन, कार्यकर्ता बनेर पनि भएन, खास कार्यकर्ता बन्नु पर्यो। अब योगेश भट्टराई कार्यकर्ता, खास कार्यकर्ता, योगेश भट्टराई कार्यकर्ता होइनन् र हुन् नि, तर खास कार्यकर्ता होइनन्।
अनि पैसै चाहियो। योगेश भट्टराईलाई मन्त्री बनाउनु पर्थ्यो,
मन्त्री होइन बनाउनु पर्थ्योतिर नजाउँ न, बन्दैछन् भन्ने हल्ला थियो होइन,
बन्नुपर्छ भन्ने दबाब पनि थियो नि त युवाहरू।
तर बनेन, तर खोइ बनेन नि त। त्यस कारणले त्यो बन्ने खास प्रक्रिया छ यहाँ होइन। कार्यकर्ता भएर मात्रै पनि हुँदैन, खास कार्यकर्ता हुनु पर्यो। जस्तो विरोध खतिवडाकै पनि माकुनेकै पालामा चारचोटि जितेर आएका रहेछन् नि त, विरोध खतिवडा बनाइएन नि त। पार्टी फुटाउने बेलामा मात्रै उनलाई पार्टी फुटाउने शर्तमा मन्त्री दिइयो। अब अहिले रामकुमारीलाई किन हराइयो भनेर चाहिँ छाती पिट्छन्। अब यस्तो खालको शैली चाहिँ हाबी छ
रामकुमारी झाँक्रीलाई त पार्टीभित्रैबाट हराएको हो नि त, गुटले हराएको।
होइन। अब पार्टी हराउनु त पार्टीभित्रैबाट त हराइन्छ नि, हराउने त पार्टी बाहिरबाट।
किन हराइयो होला रामकुमारी झाँक्रीलाई?
अब रामकुमारी झाँक्रीलाई त अब लाचार र अकर्मण्य, अघि भने नि खास कार्यकर्ता, उनी खास कार्यकर्ता थिएनन्, सबैलाई थाहा छ, खास कार्यकर्ता थिएनन्, त्यसकारण हारिन हराइयो। जस्तो गगन थापाहरूले अहिलेको जुन राजनीतिक परिवेश छ सत्ताको, त्यो निर्माण गरेको गगन र विश्वप्रकाशहरूले होइन, को भयो त मन्त्री? किनभने उनीहरू चाहिँ देउपाका खास कार्यकर्ता थिएनन्, भएनन्।
तर गगन थापाको प्रस्ताव पारित हो नि त केन्द्रीय समितिबाट।
प्रस्ताव पारित हुन्छ केन्द्रीय समितिबाट
चुनावमा कुनै दलसँग पनि गठबन्धन नगर्ने, एक्लै जाने काङ्ग्रेसको निर्णय आयो नि त पहिलोपटक।
जाने। अब तर देउपाले त त्यहाँ भनिराखेको छ गठबन्धन बिना अहिलेको जुन निर्वाचनको पद्धति छ यस पद्धतिमा गठबन्धन बिना नेपालको राजनीति चल्नै सक्दैन भन्ने खालको कुरा। र उनले यो पनि भनेका छन् कि 1.5 वर्षपछिको म प्रधानमन्त्री एमालेसँग सहमति भइसकेको छ। अरू सबै गफ हो, तात्विक कुरा यति हो। र अर्को मूलभूत कुरा के हो काङ्ग्रेसभित्रको भने समयमा महाधिवेशन हुने कि नहुने।
होला त समयमा महाधिवेशन, तपाईँलाई विश्वास छ?
मलाई त होला जस्तो लाग्दैन, होला जस्तो लाग्दैन। मुख्य कुरा त त्यो हो नि, प्रस्ताव।
चुनाव अघि महाधिवेशन नहुन पनि सक्छ कङ्ग्रेसको। मिसन 84।
अब मिसन 84 होला, असाधारण स्थिति आउला। अब मुख्य कुरा सत्तामा बसेर चुनाव गराउने, महाधिवेशन गराउने कि बाहिर बसेर गराउने भन्ने कुराले म्याटर गर्छ। र त्यसलाई लक्ष्य गरेर देउपाले ठिक्क नेक्स्ट फेजमा आफू हुने, यसो हेर्दा ओलीलाई दिए जस्तो यसो देखियो, वास्तवमा त्यसको अन्तर्वस्तु त आफू प्रधानमन्त्री हुँदै यावत कुराहरू कसरी गराउने भन्ने चाहिँ त्यहाँ विषयवस्तु थियो। अब यसमा त केही पनि छिनोफानो भएको छैन। गगन थापाको चाहिँ प्रस्ताव पारित फेलले के फरक पार्छ र?
तर विश्वप्रकाश शर्माको भनाइ पनि आयो नि त, शेरबहादुर देउवाकै सामुन्ने उहाँले प्रस्ताव राख्नुभयो, अब तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, अरू कसैलाई बनाउनुहोस्।
बस अब तात्विक कुरा चाहिँ त्यो हो नि, डेयरिङ कुरा पनि हो त्यो। एउटै व्यक्ति कतिचोटि हुने त, जो भीमार्जुन आचार्यले भने जस्तो अत्यन्त असफल भनेर सिद्ध भइसकेको छ, असफल परीक्षणहरू कतिपटक गर्ने त? प्रजातन्त्रको कोणबाट हेर्ने हो भने होइन, र तपाईँ जनता देश पनि भन्नुभयो नि त अघि, त्यस कोणबाट हेर्ने हो भने त
म त देश र जनताको पक्षमा समर्पित मान्छे हुँ, 24 घन्टा।
अब त्यसरी हेर्दाखेरि त हाम्रो राजनीतिक नेतृत्व त असफलै छ नि त। उसले त केही पनि पाइरहेको छैन नि त। उसले भनेको त रोजगारीबाट पाउने हो, सर्वसुलभ शिक्षा, सर्वसुलभ स्वास्थ्य, त्योबाट उसले प्रजातन्त्रको सास फेर्ने हो नि त। अब तर राजनीतिले के गर्यो, नेतृत्वले के गर्यो भने आफू केन्द्रित भयो, ऊ पटक पटक सत्ता बनाउने र गिराउनेमा केन्द्रित भयो। हिजो मात्रै प्रचण्डले एउटा कुरा राम्रो भनेछन् है, म यो अवधिमा चाहिँ प्रधानमन्त्री हुन्न भनेर। अब तपाईँ पनि नोटिस होइन,
तपाईँलाई विश्वास छ? केपी शर्मा ओलीले पनि त्यही भन्नुभएको थियो पहिला।
अब विश्वास त हामीलाई छैन, तर त्यसैले म तपाईँलाई भन्दै थिएँ यसलाई नोटिस गरिराखौँ। अब त्यो भनेको छ प्रचण्डले यो अवधि,
हाम्रा देशका नेताहरूले बोलेको कुरा तपाईँलाई विश्वास लाग्छ?
हामीलाई त कुनै पनि कुरा लाग्दैन भनिसकिहाल्यौँ नि हामीले, तर नोटिस गरिराखौँ मैले भनेको नि। उनले भनेको छ यो अवधिमा म प्रधानमन्त्री हुन्न, अब पर्खेर हेरौँ।
प्रचण्ड प्रधानमन्त्री बनाउँदा केपी शर्मा ओलीले पनि त्यही भन्नुभएको थियो 4 महिना अगाडि, म प्रधानमन्त्री बन्दिनँ, 5 वर्ष बाँकी समय। केपी शर्मा ओलीको भनाइअनुसार त प्रचण्डै प्रधानमन्त्री भनेर उहाँले भन्नुभएको थियो।
दुवैले भनेको थियो, पहिला पनि नेकपा हुँदा पनि सुरुमा त्यस्तै भनेको थियो, अब त्यसपछि अढाई अढाई वर्षको थियो भन्ने कुरो आयो, बिस्तारै ल ठिकै छ पार्टी म चलाउँछु सरकार तिमी चलाउनु भन्ने कुरा भयो। अब त्यसपछि के भयो त्यो राष्ट्र सारा राष्ट्रलाई थाहा छ। त्यसकारण उनीहरू भरलाग्दो मान्छे होइनन् भन्ने कुरा त प्रष्टै छ। तर अहिले चाहिँ के भनिराखे प्रचण्डले, त्यो राम्रो कुरा हो।
प्रचण्ड अब प्रधानमन्त्री बन्दिनँ भन्नु राम्रो कुरा हो,
अब किनभने अब यिनीहरू पदको लागि, जस्तो गगन थापाले पनि त भनेको थियो यो अवधि हामी सत्ताको लागि लड्दैनौँ,
सरकार ढाल्दैनौँ, हामी प्रतिपक्षमा बस्छौँ भने गगन थापाले 2 दिन अघि भने होइन, केपी शर्मा ओली र शेरबहादुर देउवाको सम्झौता भएपछि भने
अनि अब त्यो भएको हुना,
रातारात सहमति भयो, कसैलाई थाहा थिएन।
अब त्यो त प्रचण्डले ती रोदन व्यक्त गरे नि त, कान्तिपुरमा फोटो आइसक्यो यो के हो भन्दाखेरि पनि होइन यो कहिलेको फोटो रहेछ भन्दै थिए अरे नि त देउपाले, ए के अरे हाम्रो ओलीले। भनेपछि नेतालाई कसरी पत्याउने, नेतालाई पत्याउन सकिन्छ कि सकिँदैन भन्ने प्रसङ्गमा हामी यहाँ कुरा गरिरहेछौँ नि त। उनीहरूले नै हाउसमा यो कुरा भनिरहेछ, कहिलेको फोटो रहेछ।
तर तपाईँलाई थाहा छ नेपालको राजनीतिमा फेरि काङ्ग्रेस, एमाले, माओवादीको कुरा गर्ने हो भने त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड नेता हो फेरि।
अब त्यसैले हामीले भन्यौँ नि, अब जनताले चाहिँ यो चिज मन नपराएको हो भने निर्णय बदल्नु पर्यो। निर्णय बदल्नको लागि उनीहरूलाई चाहिँ ठाउँको ठाउँ दण्डित गर्ने हो कि के गर्ने त्यसमा निर्णय गर्नु पर्यो। त्यसैले यो रोएर पनि पार लाग्दैन भन्ने तर्क पनि त सँगसँगै आइराखेका छन्। त्यसकारण अहिले नयाँ वैकल्पिक शक्तिहरूतिर पनि मान्छेले आँखा लगाए। त्यसकारण उनीहरूलाई पनि हामीले वार्न गऱ्यौँ, तिमीहरू जनताको
तर नयाँ वैकल्पिक शक्तिको पक्षमा तपाईँ हुनुहुन्थ्यो, तर कसैले माखो मार्न सकेन।
होइन, म कसैको पक्षमा कहिले पनि होइन, म त अनि त्यस्तो मैले कहिले पनि गरेको छैन।
तर तपाईँ खुलेर रवि लामिछानेको पक्षमा आउनु भएको थियो।
किनभने
युवा शक्ति चाहिन्छ, युवाको पक्षमा तपाईँ उभिनु भएको थियो।
होइन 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 त्यो पनि होइन। म उमेरलाई, उमेर एउटा फ्याक्टर हो, उमेरै निर्णायक हो भन्ने चिजलाई म मान्दिनँ। उमेर यङ छ, स्पिरिट बुढो छ भने, उमेर बुढो छ स्पिरिट यङ छ भने म त्यो बुढाको पक्षमा हुन्छु। यो उमेरको कुरा होइन नि, सोचको कुरा हो, स्पिरिटको कुरा हो। त्यसकारण मैले कहिले पनि त्यो भ्रम गरेको छैन र म कुनै पनि पार्टीको पक्ष वा विपक्षमा कहिले गुणदोषको, जस्तो प्रचण्ड यो तपाईँलाई नै थाहा छ नि, बरु घुमाएर तपाईँ प्रचण्डको कुरा गर्नुहुन्थ्यो, यावत कुरा गर्नुहुन्थ्यो, केपी ओलीलाई प्रतिगामी, हिन्दूवादी, राजा ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा भन्थे होइन। देउपाहरू प्रचण्डहरू नै के भन्थे त केपी ओलीलाई? तपाईँले बिर्सिनु भएको छैन, सबैभन्दा खराब मान्छे हो यो भन्थे कि भन्दैन थिए? अब हिजो देउपाले भने सबैभन्दा असल मान्छे हो।
अनि शेरबहादुर देउवाले गिरिबन्धु टी स्टोरको बारेमा बोलेकै हो नि, केपी शर्मा ओलीको नाम लिएकै हो नि।
अब होइन, केस वाइज त म जाँदै गइनँ, तर पोलिटिकल्ली उनीहरू प्रतिगामी भन्थे नि त।
तर आज सबैभन्दा प्रिय नेता केपी शर्मा ओली बन्नुभयो शेरबहादुर देउवाको।
अब हिजो मात्रै हिजो मात्रै उहाँले भन्नुभएको छ उहाँ एकदम राम्रो नेता हो, हामी सँगै जेल बसेका असल नेता हो।
राम्रो नेता हो, असल नेता हो, हाम्रो बिचमा राम्रो सम्बन्ध छ, कसैले तोड्न सक्दैन।
अनि भनेपछि एक वर्ष अगाडि के भन्नुहुन्थ्यो त? त्यसकारण म यस्तो कुरा कहिले पनि गर्दिनँ। म हिजो पनि भन्छु, आज पनि भन्छु, केपी ओली भनेको प्रतिगामी होइन, उहाँ स्वेच्छाचारी र व्यक्तिवादी अहङ्कारी मात्रै हो। उहाँ प्रतिगमन विरुद्ध त उहाँ 14 वर्ष जेल बस्नु भएको छ, उहाँ फेरि हत्यारा पनि होइन। हिजो मात्रै दुर्गा प्रसाईले मेरो हजुरबालाई मारेको, धर्मप्रसाद ढकाललाई गरेको, 128 टुक्रा बनाएको इत्यादि भनिरहेछ। त्यसमा पनि सच्चाइ छैन। त्यो व्यक्ति हत्याको राजनीतिमा असहमत भएर उहाँ त विदेश लाग्नुभएको थियो। त्यसकारण केपी ओली भनेको चाहिँ यो हत्याको राजनीतिको पनि विपरीत हो, सशस्त्र राजनीतिको पनि विपरीत हो। तर प्रतिगमनको विरुद्ध चाहिँ उहाँ 14 वर्ष जेल बसेको र त्यसको साउबाज अहिले उहाँले खाइराखेको हो। यिनीहरूले के भाष्य खडा गरे भने यो भनेको प्रतिगामी हो, यसले राजतन्त्र ल्याउँछ, यो चाहिँ ठेलागाडावाला हो।
होइन, केपी शर्मा ओली प्रतिगामी त होइन, किनभने 62-63 सालको जनआन्दोलनमा म तपाईँलाई वृत्तान्त दिन चाहन्छु। त्यतिखेर रिपोर्टर्स क्लबमा बोल्नको लागि व्यापक रूपमा चाहिँ सुरक्षा तैनात गरिन्थ्यो क्या, बोल्न रोक्नको लागि। तपाईँलाई थाहा साह्रै गाह्रो थियो कार्यक्रम सञ्चालन गर्न। वैशाख 8 गते केपी शर्मा ओली आउनु 2 बजे मैले घरमै गएर उहाँलाई बोलाएर रिपोर्टर्स क्लबमा ल्याएर उहाँले आफ्नो कुरा राख्नुभयो र उहाँले त्यतिखेर लोकतन्त्रको पक्षमा, आन्दोलनको पक्षमा, जनआन्दोलनको पक्षमा खुलेर बोल्नु भएको छ है।
अब यिनीहरूले त्यो ठेलागाडवाला, अब त्यो ठेलागाडवाला प्रकरण ल्याइदिए नि त।
त्यतिखेर 11 गते त आइहाल्यो नि त लोकतन्त्र। 8 गते उहाँले कर्फ्यू लागेको बेलामा मैले उहाँलाई घरमै गएर बालकोटमा गएर ल्याएर बहस गरेको मान्छे, उहाँले आन्दोलनको पक्षमा बोलेकै हो। फेरि
आन्दोलनको विपक्षमा बोले पनि कसले पत्याउने भनेको? 14 वर्ष जो मान्छे राजतन्त्र विरुद्ध जेलमा बस्यो त्यो मान्छेले राजतन्त्रको पक्षमा वकालत गर्यो भनेर पत्याइहाल्न त्यति सजिलो चाहिँ हुँदैन। हुनलाई त्यस्ता दृष्टान्तहरू छन्। अब आरके पनि जेलै बस्नुभएको, अरू नेताहरू पनि जेलै बसेका।
अहिले सीपी मैनाली पनि राजाको वकालत गर्न थाल्नु भएको छ राज संस्थाको।
अनि सीपी मैनालीको त राज संस्थाको योगदान पनि छ नि त देश बनाउनलाई। त्यो बेलामा भोलि राष्ट्रियता नै जोखिममा पर्यो भने त त्यो इतिहासबाट त चुक्न त सकिँदैन नि त। सीपी मैनाली एउटा दृष्टिकोण लिएर हिँडेको, मैले जहाँसम्म सीपी मैनालीलाई बुझेको छु राजतन्त्र बारेमा एउटा दृष्टिकोण लिएर हिँडेको नेता हो उहाँ, होइन? दुर्भाग्य उहाँको राजनीति चाहिँ सफलीभूत हुन सकेन, जो केपी ओलीको सफलीभूत भएको जस्तो देखियो। तर प्रकारान्तरमा के हुन्छ त्यो त हेर्न अहिले पनि बाँकी नै छ नि त। त्यसकारण म के भन्दै थिएँ भने यिनीहरूले चाहिँ केपी ओलीमाथि चाहिँ यो ठेलागाडवाला चाहिँ एउटा दृष्टान्त पनि केपी ओलीको टाउकोमा हालिदिए। त्यो पनि गलत एउटा उद्धरणमा भनिँदैछ क्या, अहिले पनि भनिँदैछ, हिजो पनि कसले एउटा भन्दै थियो। त्यो त वास्तवमा उनको भनाइ के थियो भने काङ्ग्रेस जबसम्म गणतन्त्रमा आउँदैन तबसम्म ठेलागाडा चढेर अमेरिका जाने कुरा र गणतन्त्र ल्याउने कुरा समान हुन्छ भन्ने प्रसङ्ग थियो। तर अगाडिकोलाई छोडियो, पछाडिकोलाई मात्रै गति दियो। हो, यो काम चाहिँ गर्नु हुँदैन हामीले कसैले पनि। मान्छे जे हो त्यहाँ मात्रै भन्ने बनाउने गर्नुपर्छ। र मैले भनेको कुरा चाहिँ के भने म चाहिँ जहिले पनि गुण र दोषको पक्षमा हो। शत्रुले पनि राम्रो भनेको छ भने भनिदिनुपर्छ अरे, गुरुले पनि गल्ती गरेको छ भने देखाउनुपर्छ अरे क्या, गुरु यो त भएन नि भन्नुपर्छ अरे। तर हाम्रो गुरुकुलीय पद्धति चाहिँ के हो भने गुरुले भनिहाल्नुभयो छोडिदे, गुरुको मन नदुखाउँ छोडिदेऊ। शत्रुले भनेको कुरा पनि गुणगान गाउने, शत्रु शत्रु नै हुन्छ, त्यस्तो होइन अरे क्या। शत्रुले पनि राम्रो कुरा, जस्तो अहिले सिपीको कुरा आयो नि त, सिपीले राजतन्त्र, अब अहिले मान्छेको बुझाएको राजतन्त्र भनेको सबैभन्दा गएको, यसलाई छोड्नै हुँदैन, काहीँ पनि मिना गर्नु हुँदैन भन्ने चाहिँ अहिलेका मानिसहरूको बुझाइ छ। यो देश जोडेको त राजैहरूले हो नि त, राजैतन्त्रले।
होइन, देश जोड्यो, अब देशमा विकास चाहिँ भएन। नेपालको एकीकरण त पृथ्वीनारायण शाहले गरेकै हो नि, कसरी त भुल्न सक्दैन नि।
होइन, विकासकै कुरा गर्दाखेरि पनि पूर्वाधार कसले दिएको हो त? जस्तो हाम्रा पालामा त 30 वर्ष भयो होइन, एउटा मेलम्चीलाई पनि त हामीले सफलीभूत बनाउन सकेनौँ। यता हामीले शासन गरेको पनि 30 वर्ष भयो, एउटा राजधानीलाई व्यवस्थित गर्न सकेनौँ। सक्यौँ त ल, एउटा हरियाली छ त काठमाडौँमा, हेर्नु त चटचटी पसिना आएको अहिले।
होइन, समस्या छ, विकासको मोडलमा हामी चुकेका छौँ। हामी सँगसँगै देशले आज ठुलो प्रगति गरी फड्को मारिसक्यौँ, रोजगारी छैन। अब तपाईँलाई थाहा छ रुसमा गएका नेपाली युवाहरूको धमाधम हत्या भइराखेको छ, 40 जनाले ज्यान गुमाए।
ल हेर्नु त अब।
कस्तो अवस्था छ। ब्राजिलमा 150 जना अल्पत्र परेर बसेका छन्, कसैको ध्यान जाँदैन।
ध्यान गइसक्नै छैन क्या, किनभने खुला सिमाना छ,
वैदेशिक रोजगारी जाने नेपालीहरूको पुरा डर लाग्दो छ,
हुने नै भयो त। अब 60-70 लाख नेपाली बाहिर भनेको त अब हामी त विश्वभरि अब सङ्कटमा छौँ नि त। अब तपाईँ अमेरिकामा देखिरहनु भएको छ 101 युवतीहरूको हत्या भइरहेछ।
नेपाली युवतीहरूको।
अब आफ्नै श्रीमतीलाई मारेपछि त त्यहाँ त अब नेपाली एउटा व्यक्ति भन्ने कुरा आएन नि, एउटा नेपाल र नेपालीको विश्वसनीयता र चरित्रको कुरा आयो नि त। जहीँ गए पनि उनीहरू झगडा गरिरहेका हुन्छन्, मादक पदार्थ सेवन गरिरहेका हुन्छन्, ट्रेनमा हल्ला गरिरहेका हुन्छन्, अब त मारामार पनि गर्न थाले। यसले त के देखियो भन्दाखेरि नेपाली भनेको भरलाग्दो मान्छे हो। अमेरिकाको के भर्जिनियाको केसले त त्यो देखायो नि त। त्यसकारण हामी क्रमशः आफ्नो एउटा निष्ठा, आफ्नो एउटा पहिचान, नेपाली व्यक्तित्वलाई पनि कमजोर बनाउँदै गइराखेका छौँ। किनभने राजनीतिले दिशा लिएन क्या, नेतृत्वले चरित्र दिएन।
राजनीतिक दिशा पनि लिएन, राजनीति सङ्घ लिएन, सुध्रिएन।
त्यो पछि नेताको विश्वसनीयता र नेताको प्रतिष्ठा नै सबैभन्दा ठुलो कुरा फलानु देशका।
अब केपी शर्मा ओलीले केही गर्नुहुन्छ, उहाँले अवसर पाउनु भएको छ, अहिले चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ काङ्ग्रेस समर्थनमा।
अब गर्नुहोस् भन्ने हाम्रो शुभकामना हो होइन, तर खुट्टी हेर्दै थाहा हुन्छ नि भने जस्तो उहाँहरू गर्नेपट्टि लाग्नुहुन्छ कृत सङ्कल्पित भएर भन्ने विश्वास चाहिँ नेपाली जनतालाई छैन। किनभने अघि पनि मैले भने प्रहरीमा हस्तक्षेप हुन्छ, प्रशासनमा हस्तक्षेप हुन्छ, युनिभर्सिटीमा हस्तक्षेप हुन्छ, कुटनीतिमा हस्तक्षेप हुन्छ भने त के बाँकी रह्यो त? अब उहाँहरू त अब नगरपालिकासम्म लडेर हिँड्नुहुन्छ। एउटा सडक विस्तार अहिले चाहिँ करिडोरको चाहिँ नगरपालिका यो अदालतले दिएको आदेशलाई लिएर उहाँहरू डेलिगेसन जानेतिर हुनुहुन्छ। यसबाट त उहाँहरू
होइन, समस्या छ। जस्तो म त देशभरि घुमेको छु पछिल्लो समय। हिजो वीरगन्ज पुगेर आएँ, अस्ति वीरगन्जमा दिनभरि बहस गरेँ 12 वर्षमा। एउटा पुल नबनेको 9 वर्ष भइसक्यो। महेन्द्र राजमार्गको मूल पुल बनेन बाह्रमा। आज मैले किसान श्रेष्ठलाई भनेको थिएँ, तपाईँ किन मुद्दा उठान गर्नुहुन्न संसदमा, किन बोल्नुहुन्न, जनता रोइरहेछन्। त्यो सुकुम्बासी बस्ती जानुहोस् त, सबै बिरामी छन्, सबै, एकजना पनि बिरामी नभएको मान्छे मैले देखिनँ। किन भन्दाखेरि धुलोको कारणले टिबी रोग लागेछ सबैलाई, उपचार गर्ने पैसा छैन।
उपचार त सम्भवै छैन नि अहिले, किनभने हाम्रो चाहिँ जस्तो अहिले यो बजेट विनियोजनबाटै हेऱ्यो भने पनि अब WHO को सिद्धान्त अनुसार स्वास्थ्य क्षेत्रमा कति रकम विनियोजन हुनुपर्ने, युनिसेफको मापदण्ड अनुसार शिक्षामा कति विनियोजन हुनुपर्ने, सालम्य त्यो बजेट घटेर गइराखेको छ। अब भन्नु नहुने, अब साथीहरू रिसाउँछन् होला, तर सशस्त्रतिरको रकम बजेट दरबन्दी त बढेको बढेको आएको छ। भनेपछि हाम्रो प्राथमिकतै निर्दिष्ट छैन नि। अघि तपाईँले भन्नुभयो विकासको मोडल, यो छलफल गरिनुपर्ने एउटा महत्त्वपूर्ण एजेन्डा यो पनि हो।
देश कसरी बढाउने,
कस्तो विकासको मोडल हाम्रो जस्तो मुलुकमा प्रयुक्त हुनसक्छ, कस्तो आर्थिक नीति गरे।
कृषि क्रान्ति कसरी गर्ने, किसानहरूलाई कसरी मल दिने, विभजनमा हामीले किन ध्यान दिएनौँ, सिँचाइमा,
अब त्यतापट्टि त हाम्रो सोचाइ नै छैन नि त। अब त्यो त एजेन्डै छैन हाम्रो। अब किनभने हाम्रो सबै तथ्याङ्कले नै मान्दैन, हाम्रो सम्पूर्ण बजेटको खर्च चाहिँ चालुतर्फ जान्छ, तलब भत्तामा जान्छ भनिरहेछ नि त। चन्द्रै भण्डारीले भनिरहेछ 11 खरब चाहिँ तलब भत्तामा जान्छ, 4 खरब ब्याज इत्यादिमा जान्छ, 11 खरब चाहिँ राजस्व उठ्छ, कसरी विकास हुन्छ भनिरहेछ।
अनि समस्या छ विकासको लागि।
यो
तर मेरो प्रश्न नि सुरेन्द्रजी, देश त बन्नै पर्छ, ढिलो चाँडो हेर्नुहोस्, विकास त हुनैपर्छ, हामी सबै गम्भीर हुनैपर्छ, सडक पिच हुनुपर्छ, सडकका खाल्टे खुल्टी पुरिनुपर्छ। मेरो एउटा अभियान छ, म देशभरि जाँदैछु, सडक राम्रो होस्, टुरिस्टहरूलाई सजिलो होस् भन्ने मेरो चाहना हो। नागरिकबाट तल आएपछि हेर्नु त सडकको अवस्था, मुगलिङसम्म जानुहोस् त खाल्टा खुल्टी छ, हिलाम्बे छ, वर्षायाममा कति गाह्रो छ, समस्या छ,
होइन, नारायणघाट मुगलिङसम्म नजानु न, काठमाडौँबाट थाल्नु न त। तपाईँको सगरमाथाको यात्रा पनि त प्रथम पाइलाबाट सुरु हुन्छ। तपाईँ एकैचोटि किन नारायणगढ जानुहुन्छ? काठमाडौँ म अस्ति थानकोट गएँ, 3 ठाउँ यी लडी घाउ हेर्नु, यी मोटरसाइकलमा पठाओमा, अब गरिब नभइयो, पठाओमा गएको, यहाँबाट थानकोट त अघि तपाईँले धुवाँ धुलोको कुरा गर्नुभयो, कस्तो बाटो छ ल भन्नुहोस्। मैले अन्य माध्यमहरूमा पनि भने, म 35 सालमा काठमाडौँ छिरेको थिएँ। 35 सालमा काठमाडौँ छिर्दाखेरिको धुवाँ धुलो अस्तव्यस्तता जस्तो हो, अहिले पनि त्यस्तै छ।
केही परिवर्तन भएन।
त्यो त हामी देखिरहेछौँ।
तर विकासले गति लिएको छ भने नेताहरू किन भनिराख्नुहुन्छ त?
अब उहाँहरू जनता, त्यसैले उहाँहरूलाई जनताले विश्वास गर्दैनन् नि त। किनभने विकास भएको छ कि छैन भन्ने कुरा त युनिभर्सिटीमा जाँदा थाहा हुन्छ, वीर अस्पतालमा जाँदा थाहा हुन्छ, सडकको कुरा तपाईँले गरिहाल्नुभयो। मेलम्ची एउटा मात्रै आइदियो भने पनि त्यसले मेसेज अर्कै दिन्छ नि त। सिस्टमले अलिकति फरक पार्यो मात्रै भनेदेखि पनि, जस्तो कति गर्दाखेरि पनि मान्छेले कुलमानप्रति अनास्था गरेनन् नि, किनभने मुलुक लोड सेडिङ मुक्त भयो नि त। हामीले जति भएन भन्दा पनि मान्छे पत्याउँदैन नि, भयो नि त, साक्षात भयो। अब त्यही कुरा पानीको हकमा होस्, मानिसले त्यसमा, जस्तो मैले आफै म जुम्लाबाट चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै पोखरासम्म आएँ। यो नेतृत्वले चाहिँ अलिकति आफूले हासिल गरेका प्राप्तिको बजार गर्न नसकेको पनि यसको लागि मैले एउटा चुनौती दिएको छु क्या।
चुनौती छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले भन्नुभयो समस्याको हामी छ नि भुमरीमा छौँ, तर पनि देशमा सम्भावना छ भनेर भन्नुपर्छ, सकारात्मक कुरा हामीले दिनै पर्छ, पस्कनै पर्छ भन्छु म। नकारात्मक कुरा मात्रै गरेर समय खेर फाल्नु पनि हुँदैन।
आज मलाई के बताउनुहोस् भन्दा डाक्टर सुन्दरमणि दीक्षितले मसँग बिहान नेपाली बसमा के भन्नुभयो भन्दाखेरि भारतसँगको सम्बन्ध चाहिँ यो सरकारले राम्रो राख्यो, सुमधुर प्रगाढ भयो। नेपालको परराष्ट्र मन्त्री भारत जाँदाखेरि जुन किसिमको सम्मान पाउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्नुभयो, त्यो चाहिँ राम्रो कुरा भनेर उहाँले भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
अब यो एउटा कोण भयो। अर्को कोण चाहिँ किन त्यत्रो सम्मान, जबकि प्रधानमन्त्रीलाई इग्नोर गरिराखिएको छ, इपिजीको रिपोर्ट बुझिराखेको छैन, त्यहाँ लामो समयदेखि बसिआएका राजदूत भन्दैछन् त्यसमा म केही पनि गर्न सक्दिनँ, त्यो गाँठो फुकाएर उपलब्धिसहित परराष्ट्र मन्त्री आउनु भएको भए त्यसको एउटा अर्थ हुन्थ्यो। खालि एउटा भेटेको कुरालाई मात्रै किन यति डेन्टिङ पेन्टिङ हामी गरिरहेछौँ त्यो म बुझ्दिनँ के।
तर केपी शर्मा ओलीले भन्नुभयो नि त भावी प्रधानमन्त्री महिला हुन्छ देशमा भनेर,
होइन, महिला होस् पुरुष होस् समलिङ्गी होस् त्यो कत्रो कुरा भयो। हाम्रो भनाइ चाहिँ के भने त्यसका मापदण्डहरू निर्दिष्ट हुन्न। जस्तो अब नेपाली काङ्ग्रेसभित्रै युवाहरूले चाहिँ प्रश्न उठाए, यसरी एउटै व्यक्ति दोहोऱ्याएर तेर्याएर हुने पद्धति हामी फेरौँ न भन्ने कुरा भयो र क्लियर कट उहाँले नै त्यहाँ भन्नुभयो अब मेरो प्रधानमन्त्री बन्ने पालो छ, यसमा तपाईँले हल्ला गरेर केही पनि हुँदैन भनेपछि केपी ओलीले भनेको कुरा त बोगस भन्ने त यहीँबाट देखियो नि त। यस्तो हावादारी कुरा प्रधानमन्त्री जस्तो मान्छेले किन भन्दै हिँड्ने भन्ने पनि त कोण हुन सक्ने भयो
होइन, संविधान संशोधन गर्नुपर्छ भन्ने माग छ नि त काङ्ग्रेस एमाले मिलेर, त्यसैले गर्दाखेरि सहमतिको सम्भावना छ नि त फेरि।
होइन। अब त्यो समय त्यही भन्नुभयो नि त देउपाले, संसदीय दलमा प्रतिस्पर्धा गरेर म निर्वाचित भएर आएको छु, म संसदीय दलको नेता छु, एमालेसँग चाहिँ सहमति बनेको छ, अनि तिमीहरू यहाँ के के चिज गर्छौ भन्ने कुरा गरेपछि कहाँ स्वास्नी मान्छे कहाँ लोग्ने मान्छे भन्ने त विवादै काहीँ पनि केही पनि छैन नि त। भनेपछि त प्रधानमन्त्री स्वयं आर्जुले भनिराखेको छ, त्यहाँभित्रको स्थिति मलाई थाहा छ, सद्भावना बस प्रधानमन्त्रीले यो कुरा भन्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। स्वयं उहाँले त्यो भन्नुभएको छ, उहाँ महिलाको डम्फु बजाएर हिँड्नु भएको छ। त्यस कारणले यो गौण कुरा हो क्या। यो गिरिजाले पनि यस्तो कुरा गर्नुहुन्थ्यो पहिला, धेरै चाँडो चाहिँ नेपालमा महिला प्रधानमन्त्री हुँदैछन् भन्नुहुन्थ्यो, उहाँले छोरीलाई लक्ष्य गरेर त्यो कुरा भन्नुभएको थियो र त्यो एकदमै आत्मघाती कुरा थियो। उहाँको त्यो कुराले गर्दाखेरि शैलजा डिप्रेसनमा जानुभयो र उहाँ दिवंगत हुनुभयो। त्यस्तो कुराहरू किन भन्दै हिँड्छन् नेताहरू? त्यस्तो कुरा भन्दै नभनेको राम्रो हुन्छ क्या। महिला पुरुषको प्रश्न होइन नि त, हामीले महिलालाई कति चाहिँ उपेक्षा गरेका छौँ भन्ने कुरा त दुनियाँलाई थाहा छ नि त। एउटा महिला प्रधानमन्त्री भएर नभएर के फरक पर्छ र? फरक पर्यो त विगत समयमा महिलाहरू
तर महिला अहिलेसम्म हाम्रो देशमा प्रधानमन्त्री बनेको छैन नि त फेरि।
बने अरे
देश बनाउनलाई महिलाहरू प्रधानमन्त्री बन्नुपर्छ भन्नेहरू पनि छन् नि,
होइन, हामी पनि महिलाको विरुद्ध छैनौँ, तर हाम्रो भनाइ के भने स्टन्ट गर्न पाइएन नि त। यहाँ एउटा महिला चाहिँ सम्पादक हुँदैमा प्राइम टेलिभिजनको सम्पूर्ण परिवेश जस्तो भर्खरै मुख्य सचिव बने, त्यही दौड अन्तर्गत मुख्य सचिव बनाइयो 1.5 महिनाको लागि, के फरक पर्यो त त्यहाँ? भारतमा 12 वर्ष इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो, के फरक पर्यो त त्यहाँ? वेश्यावृत्ति रोकियो? डाक्टर जस्तो मान्छे हस्पिटलमा सरेआम बलात्कृत हुँदैछ अहिले पनि भारतमा, मुख्यमन्त्री त महिलै छिन् त, अनि त्यहाँ फरक पर्यो त? त्यस कारणले सिङ्गो संरचनालाई बलियो बनाउनुपर्छ हामीले। आज पनि हाम्रा चाहिँ पावरफुल महिला इम्पावर भएको अहिले पनि त अमेरिकामा त सेकेन्ड म्यान त ह्यारिस त चाहिँ के भने उपराष्ट्रपति छिन् र चुनावको मैदानमा छन्, ती चाहिँ सबभन्दा बढी हाम्रै देशका युवतीहरू मारिँदैछन्। त्यस कारणले महिला पुरुष भन्ने प्रश्न
तर महिला र पुरुष त मिल्नुपर्छ नि, पर्दैन र?
होइन, महिला र पुरुष नमिलिकन त सृष्टिकै कल्पना गर्न सकिँदैन नि त। तर महिला र पुरुष मिल्नुपर्छको नाममा एउटा मूल्यहीनता निर्माण गर्ने भन्ने त होइन होला नि त। त्यसको एउटा मूल्य हुन्छ होला, महिला महिलाको बाटो हुन्छ होला, पुरुष पुरुषको बाटो हुन्छ होला। यहाँ चाहिँ उनीहरूले हरेक कुरालाई स्टन्ट बनाए क्या। हामीलाई थाहा छैन अब केपी ओलीले चाहिँ महिलाको त्यत्रो कुरा गर्नुभयो हो कि होइन? अब त्यो पार्टीभित्रै महिलालाई पदोन्नति दिने खास प्रणाली चाहिँ के छ त? के गर्यो भने चाहिँ त्यो पार्टीभित्र
एमालेमा जसरी महिलाहरू नेतृत्वमा आउनुपर्छ त्यो आउन नसक्यो हो त।
हिजो त थियो त्यहाँ महिलाहरूको पनि त्याग छ, बलिदान छ, सँगसँगै पुरुषसँग काँध मिलाएर लडेका थिए, भिडेका थिए। तर पछिल्लो चरणमा जब पावरको कुरा हुन थालिसकेपछि चाहिँ नातेदारीले काम गर्यो क्या त्यहाँ।
त्यसो पावरको कुरा गर्दाखेरि अहिलेको अवस्थामा छ नि कुनै मन्त्रीले राम्रो काम गरेर जनताको मन जित्न सक्छ?
गर्दा
रमेश लेखक गृहमन्त्री, ऊर्जा मन्त्री दीपक खड्का, प्रदीप पौडेल, काङ्ग्रेसका मन्त्रीहरूले, रामनाथ अधिकारी
होइन, कसैले पनि गर्दा गर्न नसक्ने भन्ने कुरा केही छैन।
जनताको मन जित्ने क्या।
अनि तर अहिले चाहिँ 50 दिनको तपाईँले अघि कुरा गर्नुभयो, त्योबाट हेर्दाखेरि चाहिँ होइन, जस्तो रमेश लेखकले त्यही बेला के भन्नुभएको थियो भनेदेखि सहकारीको चाहिँ तुरुन्ता तुरुन्ती एक्सनमा जाने खालको कुरा गर्नुभएको थियो। अब तपाईँले अघि 50 दिन भन्नुभयो, अहिलेसम्म त्यसले कुनै गुल खिलाएको कसैलाई पनि थाहा छैन। त्यसपछि हाम्रो विश्वप्रकाशले भन्नुभयो यो शिक्षा मन्त्रीले स्ट्याटसबाट चाहिँ गृहमन्त्रीसँग असन्तुष्टि व्यक्त गरेको कुरा यो के हो भन्ने भयो। अब अघि तपाईँले नै भनिहाल्नुभयो, सरकारको प्रवक्ताले नै प्रहरी आइजीमाथि चाहिँ दुर्वाच्य प्रयोग गरेको कुरालाई लिएर प्रधानमन्त्रीले नै गर्नुभयो। मै भन्छु प्रधानमन्त्रीले चाहिँ जुन कुलमानसँग चाहिँ सिँगौरी खेल्नुभयो सर्वथा अनुचित हो। प्रदीप पौडेलले एउटा हावादारी कुरा गर्नुभएको थियो, अब कसैले पनि वीर अस्पताल लाइन लाग्नु पर्दैन भनेर, तर अहिले झन् लामो चाहिँ त्यहाँ आइराखेको स्थिति भयो। अब शङ्कर शर्माको कुरा मैले अघि पनि गरेँ, वास्तवमा भारतको राजदूत अहिले पनि उहाँ नै हो, म केही गर्न सक्दिनँ उहाँले भन्नुभयो। अब यो सब तथ्याङ्कले त 50 दिनले त मर्निङ सो त डेज त भएन त ऋषिजी। यदि हामी इमान्दार हुने हो भने, अब गुणगानै गाउने हो भने त गाइदिउँ,
होइन, अहिले हामीले वास्तविकता भन्नुपर्छ जनतालाई।
वास्तविकता भन्ने हो भने त यसले त राम्रो सङ्केत दिएन नि त।
तर तपाईँलाई थाहा छैन, जस्तो मिडियाको कुरा गर्दाखेरि मिडिया पनि त कमजोर भयो नि पछिल्लो समय हाम्रो देशमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा।
अनि मिडिया अब मैले यसमा चाहिँ भनेको छु दुई तिनवटा कुरा हाम्रो देशमा छैन, बौद्धिकता छैन, नागरिक समाज छैन र मिडिया पनि छैन। पार्टीको झोले कार्यकर्ता चाहिँ मिडिया हुन सक्दैन, नागरिक समाज पनि हुन सक्दैन, बौद्धिक पनि हुन सक्दैन। अब दुर्भाग्य यहाँ त न्यायाधीश हुनको लागि पनि पार्टीको झोले हुनुपर्ने स्थिति भइदियो, त्यसपछि न्याय पनि पाइँदैन। भनेपछि न्याय पनि मर्यो, प्रशासन पनि मर्यो, प्रहरी पनि चाहिँ निस्तेज भयो, अनि के चाहिँ बाँकी रह्यो त हाम्रो देशमा भनेको खालि लोकतन्त्र एउटा मात्रै बाँकी रह्यो। लोकतन्त्र लोकतन्त्र भनेर राम नाम जपे जस्तो जप्दैमा लोकतन्त्र सुनिश्चित हुने त होइन होला नि त। यो आजको अहम प्रश्न र चुनौती हो। जबसम्म यो कुरालाई हामीहरू सम्बोधन गर्न सक्दैनौँ, यसको लागि ओनरसिप लिनु पऱ्यो नि त। डेमोक्रेसीले गर्दा मैले राम्रो शिक्षा पाएँ, राम्रो स्वास्थ्य पाएँ, रोजगारी भयो, कल कारखाना खुले, आज हामीले चाहिँ हात पसार्नु परेन। बङ्गलादेशको कुरा गर्छन् नि त, त्यहाँ चाहिँ पर क्यापिटा 3000 पुगिराखेको रहेछ डलरमा, हामी मरेर 1300मा छौँ। त्यसकारणले हामीले वास्तवमा त
होइन, विदेशमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ नि, तपाईँलाई थाहा छैन, अध्ययन गर्नुहुन्छ नि तपाईँ त।
होइन त्यो छँदैछ, तर त्यो भनेर भएन।
होइन, तर पनि त हेर्नु पर्यो नि त, व्यवस्थापन त गर्नु पऱ्यो नि त, होइन?
होइन त्यो हाम्रो बाटो नै त्यस्तो हुने खालको छ क्या। जस्तो अहिले कसैको सबै नेपालीको जीवनको सपना के छ भन्नुहोस् त, जसरी पनि देश छोड्ने। हिजो त्यही त भनेको, तर त्यही त त्यो त हो, तर ग्राउन्ड रियालिटी के छ त सबैको?
त्यो त गलत हो नि त। देश किन छोड्ने? देशमै बसेर काम गर्ने, रोजगारी सिर्जना गर्ने।
तपाईँले यी आफ्नो स्टाफहरूलाई पनि तपाईँले विचार गर्नुभयो भने म कुनै पनि अफिसमा जाँदाखेरि मैले दोहोऱ्याएर त्यो स्टाफलाई त्यहाँ देख्ने गरेको छैन। कुनै रेस्टुरेन्टमा म गएँ भने दोहोऱ्याएर त्यो स्टाफलाई म त्यहाँ देख्दिनँ। के भयो भाइ कसो भयो भन्दा भन्दै 15 दिन सिक्यो इजरायल गयो, 15 दिन सिक्यो जापान गयो। तपाईँ गाडीमा अब तपाईँ आफ्नो गाडीमा हिँड्नुहुन्छ क्या र तपाईँ बसमा हिँड्नुहोस् त, बसको पछाडि जहिले पनि त्यहाँ भिसाको कुरा, पासपोर्टको कुरा, बुझ्यो।
म त बसमा हिँड्न पनि तयार छु, होइन, म त बसमा पनि हिँडिरहेको मान्छे हो डाक्टर सुरेन्द्र केसी।
त्यसो भने त सुन्नु भएको होला त मान्छेको के कुरा।
त्यहाँ समस्या छ बसमा, नेपालीहरूको पीडा डरलाग्दो छ।
सडकमा हेर्नुहोस् त, ल अहिले काठमाडौँमा हेर्नुहोस् त, होस्टलभन्दा परतिर केही पनि छैन। ल छक्क पर्छु म त, यतिका होस्टल कहाँबाट आइरहेछन् त। भनेपछि आज हिजो पुर्खाहरूको लक्ष्य कसरी यो देश जोड्ने र बनाउने भन्ने थियो, कसरी यो देशको सिमाना विस्तारित गर्ने भन्ने थियो। आजको पिँढीको सपना जपना नै कसरी यो देश छोड्ने भन्ने छ।
अब युवाहरूले देश छोड्नु भएन। त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारको कार्यकाल कति त?
होइन त्यो त अब होइन उहाँहरूमा भर गर्न सकिँदैन।
तपाईँको दृष्टिकोणमा सम्भावना कुरा कति त?
होइन सम्भावना त अब
यो सरकारको आयु कति?
होइन सरकारको आयु त अब देउपाले नै भन्नुभयो नेक्स्ट टर्म मेरो हो। हामी अपेक्षा गरौँ उहाँहरूले राजनीतिक बेइमानी अब गर्नुहुन्न होला, हामी अपेक्षा मात्रै गरौँ। किटानी त भन्न सकिँदैन नि त। त्यत्रो तपाईँ के वाम सरकारका बाला के के भन्नुहुन्थ्यो उहाँहरू, हामी डबल इन्जिन भएको एभ्रो चलाउने, हामी जेट चलाउने हौँ, हामी चाहिँ यो टुइनेटर चलाउने हौँ र भनेर गफ हाँक्नुहुन्थ्यो। 50 वर्षको सपना बाँड्नुहुन्थ्यो उहाँहरूले। भयो त केही कुरा? बहुमत हुँदैन कहिले पनि यो संविधान अनुसार। हिजो पनि देउपाले भनिरहेछ, भयो त किन हुँदैन बहुमत? हुन्छ, तर हाम्रो मनस्थिति चाहिँ गलत छ। हामी स्वार्थी छौँ, सत्ता केन्द्रित छौँ। राजनीति भनेको सत्ता मात्रै होइन नि त।
होइन, राजनीति भनेको समाजसेवा हो। अब बालेन शाह र केपी शर्मा ओलीको बिचमा वाकयुद्ध जारी छ, यसलाई कसरी लिनुहुन्छ? यो ठिक कि बेठिक?
यो सर्वथा गलत छ।
किनभने उहाँहरूले नै बनाएको संवैधानिक व्यवस्था अनुसार स्थानीय तह चाहिँ शक्तिशाली, सर्वशक्तिशाली छ र बालेन शाह चाहिँ संयोग भन्नु पर्यो, अपवाद भन्नु पर्यो, आफ्नो बाटोमा चट्टानी तरिकाले हिँड्दै गरेको पाइन्छ र उनले चाहिँ केही कुछ गर्न खोजेको पनि देखिन्छ, जुन चाहिँ उहाँहरूले बिगारेको परिस्थिति थियो। सुकुम्बासी उहाँहरूले बिगारेको
काङ्ग्रेस एमाले बिगारेको र बालेन शाहलाई काम गर्न नदिएको हो, ठ्याक्कै
होइन। आजसम्म जो काठमाडौँ अस्तव्यस्त भयो त्यो त उहाँहरूले नै गरेको हो नि त। तपाईँको आँखाको अगाडि सबभन्दा डरलाग्दो दृष्टान्त के छ भने भ्रिकुटी मण्डपको आन्तरिक संरचना कस्तो छ ल भन्नु त।
डरलाग्दो छ, गाली लाग्दो छ, एउटा पिच हुँदैन, सडक भित्री सडक।
अनि त्यति एउटा सडक ल के 16 करोड त इन्कम छ अरे, यस त्यहाँभित्र त 16 करोडको इन्कम छ अरे त्यहाँभित्र। त्यो पैसा कहाँ जान्छ? अस्ति एउटा अपाङ्गता भएको मान्छेले तपाईँकै कार्यक्रममा जाँदाखेरि मलाई चाहिँ हुत्तिएर आएर भनिरहेको थिएँ, यहाँ 16 करोडको इन्कम हुन्छ तर हामीले समेत यसको प्रतिफल पाउँदैनौँ भनेर चाहिँ उनी चिच्याइरहेका थिए। अब उहाँ न्यु रोडमा चाहिँ हेर्नुहोस् ल, सडक विभाग कुदेर गएर चाहिँ पिच गर्न पुग्छ। विकासको मोडलको हामीले अघि कुरा गऱ्यौँ नि, जब असार लाग्छ उहाँहरू पिच थाल्नुहुन्छ। आज पनि तपाईँ बाहिर घुमेर आएँ भन्नुहुन्थ्यो, मैले देखिरहेको थिएँ गैँडाकोटतिर धमाधम पिच भइराखेको छ, तर वर्षा पनि त्यत्तिकै धमाधम भइरहेछ। वर्षामा पिच गर्नुहुन्न भन्नेसम्म पनि यिनीहरूलाई थाहा नहुनु भनेको
त्यसो बालेन शाह र केपी शर्मा ओलीको बिचको वाक्य त ठिक कि बेठिक, यसलाई निरन्तर दिने कि रोक्ने?
अनि त्यो
बालेन शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई त के भन्नुपर्ने कुरै केही छैन नि त। उनले त आफ्नो ठाउँमा आफ्नो प्रयास गरिराखेका छन्, व्यवधान माथिबाट दिइराखिएको छ। उनले चाहिँ न्यु रोडलाई विस्तार गर्न खोजिरहेछन्, त्यो त उचित हो नि त। संसारमा काहीँ पनि फुटपाथ ठुलो हुन्छ, पिच सानो हुन्छ र संसारमा काहीँ पनि पिचमा चाहिँ सवारी गर्न पाइँदैन, पार्किङ गर्न पाइँदैन। न्यु रोडमा मात्रै चाहिँ 1 अरबको व्यवसाय गर्दा रहेछन् नि त एमालेका कार्यकर्ताहरू, त्यो पैसाबाट उनीहरू पार्टी चलाउँदा रहेछन्। भ्रिकुटी मण्डपभित्रको कुरा पनि त्यही होला। सुकुम्बासी पनि ठुल्ठुला नेता रहेछन् त्यहाँ सुकुम्बासीभित्र।
अहिले नेताहरू नै सुकुम्बासी बनेका छन्, धेरै तथ्य प्रमाण छ। डाक्टर सुरेन्द्र केसी, मेरो प्रश्न, अब राजनीतिक गठबन्धन घटनाक्रम काङ्ग्रेस एमालेको बिचको सहमति सहकार्य एकता तोडिँदैन भन्ने तपाईँको भनाइ हो त?
होइन, त्यो मैले किन भन्नु पर्यो, म उनीहरूको प्रवक्ता हुँ र?
वास्तविकता भन्नुहोस् न, तपाईँ त जनताको मान्छे हो त,
होइन, जनताको आवाज बोल्दैछु, तपाईँ जनताको आवाज सुन्ने तयार हुनुहुन्न, खालि तपाईँ दलको कुरा कोट्याइ कोट्याइ।
दलको भूमिका हुँदैन राजनीतिमा।
होइन, दलको भूमिका हुन्छ त त्यो भूमिकालाई उनीहरूले कसरी प्रयोग गरेका छन् त, त्यो पनि त त्यतिकै महत्त्वको हो। त्यो भूमिकालाई उनीहरूले आफ्नो लागि दुरुपयोग गरेका, जस्तो महिनैपछि सरकार बदल्छन्, जस्तो एमाले र माओवादी गठबन्धन जारी रहेको भए हामीलाई के आपत्ति थियो र? तोड्नुभयो। काङ्ग्रेस र माओवादीको गठबन्धन थियो हिजो, तोड्नुभयो, त्यो हामीले गरायो र? त्यो जनताले गरायो र? हामीले 2/3 वाम दियौँ, तोड्नुभयो, त्यो हामीले गरायो र? अब उहाँहरू तोड्नुहुन्छ, उहाँहरू जोड्नुहुन्छ, हामी के गरौँ त? हामीले धारा नै बनाउन पाउँदैनौँ। त्यसकारण हाम्रो खालि शुभकामना के भने तपाईँहरू सफल हुनुहोस्, हाम्रो त यति मात्रै भनाइ छ। अब उहाँहरू त्यसलाई सफलीभूत बनाउनै दिनुहुन्न।
तर डाक्टर सुरेन्द्र केसीलाई आफ्नो पक्षमा लिन चाहनेहरू त धेरै छन् नि त।
मलाई त थाहा छैन के,
काङ्ग्रेस बनाउन चाहने, एमाले बनाउन चाहने, माओवादी बनाउन चाहने त धेरै छ नि त।
अह मलाई बनाउन चाहने कोही पनि छैन। बरु हिजो हर्क साम्पाङको प्रस्ताव आएको थियो, अरूले त मलाई कसैले पनि आफ्नो बनाउन चाहेको अह मलाई थाहा छैन, अह मलाई थाहा छैन।
कसैले प्रस्ताव ल्याएन अहिलेसम्म,
किनभने
हर्क साम्पाङले ल्याए।
बरु हर्क साम्पाङको तर्फबाट चाहिँ सहकार्य गरौँ न भन्ने एउटा प्रस्ताव आएको थियो। अरू कसैले मलाई त्यस्तो प्रस्ताव न काङ्ग्रेस न एमाले कसैले, शुभ केन्द्र चिन्तकहरू छन्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, तर सामान्यतया नेपालका राजनीतिक दलहरू सत्तामा भएका बेला साथीहरू बिर्सिन्छन्। तपाईँलाई त राम्रोसँग थाहा छ नि त, माओवादीलाई कुटी कुटी सिद्ध्याउनुपर्छ भन्थे, हामीहरू ढाल बनेर उभियौँ। डाक्टर सुन्दरमणि दीक्षितको कुरा तपाईँले गर्नुभयो, कृष्ण पहाडी हुनुहुन्छ त्यहाँ, देवेन्द्रराज पाण्डे हुनुहुन्छ त्यहाँ, हामी जम्मैले नत्र माओवादी भनेको आतङ्ककारी हुन्, यिनलाई कुटी कुटी मार्नुपर्छ भन्थे। जब माओवादी सत्तामा आयो हामीबाट सबैभन्दा टाढा उनीहरू नै भए। नेपालका राजनीतिक दल त यस्तै हुन्। सङ्कटमा परेको बेला उनीहरू जस्तो अब फेरि प्रचण्ड म जनताको बिचमा जान्छु, सत्तातिर लाग्दिनँ भन्दैछन्, बा आउँछन् कि? सत्ताबाट बाहिर भएका बेला उनीहरू सम्झिन्छन्, सत्तामा जान्छन् फेरि बिर्सिहाल्छन्।
त्यसो भए ठ्याक्कै अहिलेको अवस्थामा हामीले पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि, लोकतन्त्र विधिको शासन र कानुनी राज्यको कुरा गर्दाखेरि देशमा छ नि सम्भावना धेरै छ भन्छ मान्छेहरू। तपाईँ के भन्नुहुन्छ विकासको लागि, प्रगतिको लागि, उन्नतिको लागि?
होइन, त्यो त अब सिस्टमको हिसाबले यसको विकल्प छैन भन्ने विश्वको अनुभव छ। वेस्ट मिनिस्टरियल नै सबैभन्दा राम्रो सिस्टम हो भन्ने नै छ, किनभने निरङ्कुशता मान्छेलाई स्वीकार्य हुँदैन, हामीलाई पनि निरङ्कुशता स्वीकार्य हुँदैन। अब अहिले बोल्न पाइएन भने मान्छेलाई सफोकेसन हुन्छ। ज्ञानेन्द्रले भन्नु न, जसरी 17 साल ठाने त्यसरी नै 60 साल ठाने, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। त्यसकारण सिस्टममा मान्छेले चाहिँ केही गुनासो गरेको मलाई थाहा छैन, तर अवस्थामा मानिसहरू सन्तुष्ट छैनन्।
डेलिभरीमा प्रश्न गरेका छन्, जनताले चाहन्छ र काम भएन।
मान्छेलाई अवस्था, यो अवस्था जस्तो अघि तपाईँले सडक इत्यादि भन्नुभयो, पानीको कुरा छ, रोजगारीको कुरा छ, औद्योगिकरणको कुरा छ, कृषिको कुरा छ, त्यहाँ मानिसहरू सन्तुष्ट छैनन्। जीवन एकदम दुरूह भएर गयो नि त, मान्छे जीवन चलाउनै सक्दैन। यो परिस्थितिमा मान्छे जीवन चलाउन सक्दैन। तपाईँ सानै मिडियाबाट पनि तपाईँहरूलाई त्यो अनुभव हुनुपर्ने, किनभने उत्पादन छैन, उत्पादन नहुने बित्तिकै उत्पादकत्व हुँदैन। राम्रो कल कारखानाहरू भयो भने न तपाईँहरूले पनि राम्रो विज्ञापन पाउने हो, हामीले पनि राम्रो तपाईँहरूको टिभी फ्लोरिस भयो भने हामीले पनि मौका अवसर पाउने हो। र इन्कम सेयर गरियो भने अनि बल्ल चाहिँ समाजमा दिगो शान्ति हुने हो। अब एकलौटी भएर गयो भने त अर्कोले त रमिता हेरेर बस्न त सक्दैन नि त, त्यसपछि अशान्ति हुन्छ। त त्यो अशान्तिलाई सम्बोधन गर्ने भनेको राज्य व्यवस्थाले हो।
सरकारले हो, प्रधानमन्त्री मन्त्री सबैले हो नि त सम्बोधन गरेर समस्याको समाधान गर्ने। अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अहिले देशमा समस्या छ त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ, दलहरूको बिचमा मतभेद पनि छ त्यो कुरा मान्न पनि तपाईँ तयार हुनुहुन्छ। कङ्ग्रेस एमाले मिलिसक्यो होइन, गण्डकी प्रदेशमा दीपक मनाङ्गे मन्त्री बन्नुभयो, राजीनामा दिनुभयो, कसरी लिनुहुन्छ?
अब त्यो त अब यहाँ हाम्रो केन्द्रकै पर्यटन मन्त्री काम गर्न सक्दिनँ के भन्नुभयो, सक्नुहुन्न भने छोडेर आउनुहोस्, अर्को जान्छ शेरबहादुरले भने भन्ने चाहिँ मैले टिका टिप्पणी सुने। अब मन्त्रीहरू आउने जाने त भइरहन्छ, तर यी मन्त्रीहरू चाहिँ कस्ता छन् भने आफूलाई भने जस्तो मन्त्रालय चाहिन्छ, त्यो भएन भने पनि रिसाउँछन् फेरि यिनीहरू त। अब दीपक मनाङेलाई युवा मन्त्रालय थियो, के मन्त्रालय थियो, वन मन्त्रालय पुगेन अरे भन्ने मैले सुने। अब यो त के कुरा भएर, किनभने मालदार मन्त्रालय, मानदार विभाग भन्ने हुन्छ, मन्त्रालय पनि मालदार र नमालदार भन्ने कुरा हुन्छ। त्यसकारण यो एकदमै गौण कुरा हो, किनभने सत्तामा केन्द्रित भयो क्या राजनीति। राजनीति त मुद्दामा पो केन्द्रित हुनुपर्छ, जनतामा पो केन्द्रित हुनुपर्छ त राजनीति त, तर त्यहाँ केन्द्रित भइदिएन। त्यो कुरा चाहिँ नेपाली जनतासँग सम्बद्ध नभएको हुनाले मलाई लाग्छ त्यसमा हामीले गइरहनु आवश्यक पर्दैन। अब कोही मन्त्री भएर जस्तो अघि भन्यौँ नि, अब सहकारी मामलामा रमेश लेखक कसरी बोल्नुहुन्थ्यो, हाउसमा गगन थापाहरू कसरी बोल्नुहुन्थ्यो, त्यसपछि कसरी बोलिँदैछ तपाईँ देखिरहनु भएको छ। भनेपछि यो त स्टन्ट रहेछ नि त। हिजो त सहकारी कि सहकारी मात्रै भन्ने कुरा हुन्थ्यो त्यहाँ, रवि लामिछाने त 100% ठग भन्ने कुरा हुन्थ्यो। त्यो ठगी के हो त अहिले?
तपाईँले बचाउनु भयो नि त रवि लामिछानेलाई त,
होइन, मैले त त्यही दिन हातकडी लाउनुपर्छ भनेको थिएँ, तर 50 दिन तपाईँले भन्नुभयो, अहिले पनि हतकडी लागेको छैन। उनी के भन्दैछन् भने हिम्मत छ भने ल मलाई हतकडी लगाऊ। अनि केले हतकडी लगाउन रोक्यो त? म यहीँबाट आह्वान गर्छु हतकडी लगाऊ। उहाँ पनि भन्दैछ कि मलाई हतकडी लगाऊ, राज्य किन हतकडी लगाउँदैन त? भनेपछि हिजो उनलाई सहकारी ठग भनेको त स्टन्ट रहेछ नि त। हो, यसरी चाहिँ कसैलाई, किनभने भोलि यो त हामीमाथि पनि आउँदैन भन्ने छैन नि त।
होइन? तपाईँहरूले छ नि परिवर्तनको लागि लडेको पनि हो नि त, होइन र? गणतन्त्र आयो, सङ्घीयता आयो, अहिले तपाईँहरू खारेजीको पक्षमा हुनुहुन्छ, देशमा विकास छैन, विनाश भइरहेछ भन्ने तपाईँहरूको भनाइ छ तीव्र गतिमा, त्यही हो तर्क ठ्याक्कै
होइन, हाम्रो भनाइ त्यो होइन। हाम्रो भनाइ के भयो भने हामी सत्तामा केन्द्रित भयौँ, शिक्षा, स्वास्थ्य, रोजगारी। अहिले तपाईँ संविधान गणतन्त्र भन्नुहुन्छ नि त होइन, यो गणतन्त्र अन्तर्गतको संवैधानिक ग्यारेन्टी नै के हो भने मान्छेको कामको अधिकार छ त्यहाँ, उपचारको ग्यारेन्टी छ त्यहाँ। हुन्छ त त्यो ग्यारेन्टी अहिले यहाँ? किन त भन्दा हाम्रो सबै खर्च चालुमा चाहिँ विनियोजित छ। हाम्रो जति पनि राजस्व उठ्छ त्यो सबै चाहिँ हाम्रो चालुतर्फ जान्छ, बाँकी रहेको चाहिँ ब्याज तिर्दैमा सकिन्छ। कल कारखानाहरू बन्द भएर गए। अघि तपाईँले भन्नुभयो नेपालीका छोराहरू विश्वभरि फैलिएका छन्, अप्ठ्यारोमा छन्, त ऊ ब्राजिलसम्मको कुरा गर्दै हुनुहुन्छ, त तिनको आवाज त दिनु पर्यो क्या र त हामीले।
होइन? आवाज हामीले दिनै पर्छ, ल्याउनु पनि पर्छ, होइन? नेपाल र नेपालीको प्रतिष्ठा, इज्जत होइन, मान सम्मान बढेको छ खेलाडीको कारणले। ओलम्पिकमा नेपालले काँस्य जित्नु पनि ठुलो उपलब्धि भन्छु म। अहिलेसम्म जितेको थिएन, धेरै पटक भयो।
तर अब त्यसलाई व्यवस्थापन गर्ने, हिजो मैले देखिरहेको थिएँ एउटा कुन चाहिँ एउटाको तलब, यो क्यानको हो क्यारे, कुन चाहिँको हो त्यो, 2.5 लाख तलब रहेछ अरे उसको, खेलाडीको चाहिँ 30,000 रहेछ अरे। अहिले पनि सायद खेलको सदस्य सचिव हो कि उपाध्यक्ष हो, नियुक्ति भएको छैन क्यारे, लडाइँ हुँदैछ क्यारे। यो हो नि त महत्त्वपूर्ण प्रश्न त। अब फलस्वरूप खेलाडीहरू पनि पलायनपट्टि हुन्छन्, कलाकारहरू पनि पलायनपट्टि हुन्छन्, कसैलाई पनि यहाँको सिस्टमप्रति विश्वास छैन। त महत्त्वपूर्ण प्रश्न त त्यो हो नि त। त्यहाँ वरीयता हुनु पर्यो, योग्यता हुनु पर्यो, विज्ञता हुनु पर्यो, र अर्कोलाई के लाग्नु पर्यो भने त्यसपछि मेरो पालो हुन्छ। अब यहाँ त विश्वासै छैन। जस्तो काङ्ग्रेसकै कुरा गर्दा गगन थापाहरूको, विश्वप्रकाशहरूको के हुन्छ त यसपछि? पुस्तान्तरण हुन्छ त त्यहाँ? टु टर्मको कुरा गरिरहेछ उनीहरूले, यो त भ्यालिड कुरा हो नि त। एउटा मान्छे कतिचोटि हुने त? अब यसमा त हामीहरू बहस गर्न तयारै छैनौँ।
होइन, हामी बहस गरौँ डाक्टर सुरेन्द्र केसी, जनताहरू कति पीडामा छन्।
होइन, त्यो त छँदैछ, तर त्यो त परिणाम न हो। मुख्य कुरा त कारण हो नि त। कारण के हो भन्दा हामी यसमा गम्भीर छैनौँ। तपाईँलाई उडानको कुरा गर्दाखेरि अब नेवानी दिनको 5 करोड घाटामा छ भन्ने छ, वाइड बडी मात्रै होइन न्यारो बडी पनि ग्राउन्डेड भयो भन्ने छ। 6,000 चाहिँ त्यहाँभित्रका भ्रष्ट कर्मचारीहरू भात खाएर बसिरहेको हुन्छ, उनीहरू लाजै हुँदैन, काम नगरिकन पनि भात खाएर बस्ने हो भने नि। त्यसकारण मैले के भनिदिएको छु भने तुरुन्तै भरे नै यो नेवानी भन्ने क्लोज गरिदिनुपर्छ। हामीले सह्यौँ नि त आजसम्म। अब चाहिँ बुद्ध एयरको कुरा गर्नुहोस् न, उसँग 14-15वटा जहाजहरू होलान् होइन, 500 कर्मचारीले त्यो काम चलाइरहेको भन्ने छ। नेवानीसँग दुईवटा जहाज छैन, 6,000 कर्मचारी छन् भन्ने छ। अनि त्यस्तो संरचना हामीले किन पालेर बसिरहनु पर्यो? सिधै देशद्रोह होइन त्यो। त्यहाँ ग्राउन्ड ह्यान्डलिङबाट आएको पैसाबाट उनीहरू चाहिँ ज्वाइँ जस्तो खाएर बसिरहेका हुन्छन्। र तपाईँले सुन्नुभयो हिजो एउटा चाहिँ पुटिन लगाएर चाहिँ जहाज चालेको इन्जिनियरहरूले पनि दुईटालाई निलम्बन गर्यो भन्ने मैले सुने। पुटिनले पनि जहाज टालिन्छ भन्नु त ल, इन्जिनियरले यो काम गरिरहेछ, उनीहरूलाई निलम्बन मात्रै गरेर हुन्छ
त्यसो भए डाक्टर सुरेन्द्र केसी, अबको यात्राको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा यो कसैले तोड्न सक्दैन, तपाईँलाई के लाग्छ?
होइन? त्यो म भन्न सक्दिनँ। यिनीहरू
सम्भावना क्या कायमै रहन्छ कि गठबन्धन तोडिन्छ?
त्यो केही पनि हुनसक्छ। जस्तो वामपन्थीको चाहिँ गठबन्धन टुट्नुपर्ने के तर्क थियो र टुट्यो? यो त काङ्ग्रेस र वामपन्थी गठबन्धन हो बाबा। गठबन्धन नगर्ने भनेर त काङ्ग्रेसले नीति नै ल्याइसक्यो। काङ्ग्रेससँग काम गर्न सहज छैन त काङ्ग्रेसकै युवा नेताहरूले भनिसके। अनि यस्तो गठबन्धन कहिलेसम्म जाला भन्ने कुरा हामीले भन्यौँ भने त्यो गफ हुँदैन भोलि। हाम्रो शुभकामना छ तपाईँहरू मिलेर जानुहोस्, तर भोलि के हुन्छ त्यो त भन्न सकिँदैन। अब भनौँ न प्रचण्ड है दोस्रो राउन्ड कुरा गर्ने भनेर बालुवाटारबाट उठेका बालकोटमा गएर प्रधानमन्त्री भएर आइदिनु भयो। अब त्यसपछि काङ्ग्रेससँग गठबन्धन गरिदिनु भयो, फर्केर ओलीसँग गठबन्धन गर्नुभयो, 3 महिना भएको छैन फेरि तोडिदिनु भयो। अब 4 महिनापछि के होला भन्न सकिन्छ? तपाईँ भन्न सक्नुहुन्छ त? म त भन्न सक्दिनँ। यो अभ्यासको आधारमा चाहिँ निष्कर्षमा पुग्न सकिँदैन, जे पनि हुनसक्छ। हाम्रो कामना छ तपाईँहरू मिल्नुहोस्,
होइन, सबै मिल्नुपर्छ, मिलेर नै काम गर्नुपर्छ। सहकारी ठगी प्रकरणमा के होला? रवि लामिछानेमाथि अनुसन्धान त जारी छ,
त्यो अनुसन्धान मात्रै हुन्छ, बचतकर्ताहरू पीडित हुन्छन्, रवि लामिछाने विरुद्ध केही पनि हुँदैन।
रवि लामिछानेलाई बचाउ गरिन्छ, निर्दोष ठहराइन्छ,
त्यो म भन्न सक्दिनँ। मेरो विचारमा टाइम बाइङ गरिन्छ, यता गरिन्छ उता गरिन्छ, किनभने सहकारी ठगका ठुल्ठुला नेताहरू भनेका चाहिँ काङ्ग्रेस एमाले भित्र छन्। इच्छाराम तामाङ त त्यसको उदाहरण हो। अर्को एउटा लामा पनि मलाई लाग्छ जेलमै छन्। तेस्रो व्यक्ति भनेको रवि लामिछाने हुन्। रवि लामिछानेमाथि कारवाही गर्ने भने यिनीहरूमाथि पनि कारवाही गर्नुपर्ने हुन्छ, जुन चाहिँ यिनीहरू गर्नेपट्टि जालान् जस्तो मलाई लाग्दैन। अब भुटानीको कुरा पनि त्यही हो। अब भुटानीमा त लास्टमा गएर त त्यो एउटा टोपबहादुरको टाउकामा हालिदिए। त्यो सबै टोपबहादुरले गरे हो र? टोपबहादुर भन्ने त बिचौलिया त हो नि। वास्तविक अपराधीहरू त जेलभन्दा बाहिर छन् बिचरा उनीहरू।
कमाइरहेछन्, खाइरहेछन्, बिचौलिया प्रयोग गरिरहेछन्।
हेर्नुहोस् त, बिचरा एउटा गरिबलाई लगेर ड्यामेज गराइदिए यिनीहरूले। अब निवर्तमान गृहमन्त्री बादल हुन्, उनको नामै आउँदैन। अर्का गृहमन्त्री खाँड हुन्, उन्मुक्ति भइसके।
अब टोपबहादुर एउटालाई कोचेर उनीहरूले शान्तिको सास फेरेका छन्। अब यहाँ के न्याय के अन्याय, म उनलाई बचाउ गर्न खोजिरहेको छैन, तर यो भुटानीमा निर्णायक व्यक्ति त टोपबहादुर त ज्यान गए पनि होइन नि, सरोकारवाला मन्त्री पनि होइन, तर यस्तो स्थिति छ। त्यो मैले महराको हकमा भनेको थिएँ क्या, महराले फटाइ गरेको होइन भने किन समातेको, फटाइ गरेको हो भने किन छोडेको त? मान्छेको हुर्मत लिन पाइन्छ, तर डाम्यो छोडिदियो। अनि लास्टमा गएर त्यो सबै गर्ने चाहिँ को अरे भन्दा मिनबहादुर गुरुङ। मिनबहादुरले सही चाहिँ क्यास दिएर मालपोत कार्यालयमा गरेर पास गरेर लिएको जग्गा होइन त्यो। अब त्यो कागजपत्र व्यवस्थापन गर्ने चाहिँ न्यायाधीश। अब हेर्नु है,
अदालतमा पनि समस्या छ, मैले बारम्बार भनेको छु न्यायपालिकामा न्यायमूर्तिहरू गम्भीर हुनैपर्छ।
अब अब नीति निर्णय गर्ने प्रधानमन्त्रीहरूलाई छुनै नमिल्ने, पैसा क्यास तिर्ने जेलमा जानुपर्ने, अनि हामीले चाहिँ त्यो कुरा ठिकै हो, ठिक छ, अब लोकतन्त्रमा यस्तो भइरहन्छ, त्यस्तो कहाँ भन्न सकिन्छ ऋषिजी, भन्न सकिँदैन नि।
Thank you so much Surendra KC, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।